शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनका लागि तीन दलबीच सहमति, मिश्र नेतृत्वकै समितिलाई निरन्तरता। विद्युत प्राधिकरणबाट घिसिङलाई हटाउँदै शाक्यलाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय। जनताले संविधान बाहिरका निरङ्कुशता अराजकता नस्वीकार्ने राष्ट्रपति पौडेलको भनाई। एमालेसँगको सहमति पालना गर्न कङ्ग्रेस दृढ रहेको कङ्ग्रेस महामन्त्री थापाको प्रश्नोक्ति। र पढे लेखेका मान्छे कृषि क्षेत्रमा जान नखोज्नु बेरोजगारीको संकेत भएको एमाले महासचिव पोखरेलको टिप्पणी। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल चैत्र महिनाको 12 गते मंगलबार, चैत्र कृष्ण पक्षको एकादशी तिथि, तदनुसार 2025 मार्च महिनाको 25 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनका लागि तीन दलबीच सिफारिस समिति र सहज कमिटी गठन गर्ने विषयमा सहमति जुटेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठनका लागि तीनका दलका शीर्ष नेताबीच उक्त सहमति जुटेको हो। प्रधानमन्त्रीका सल्लाहकार अग्नि खरेलले नेपाल सरकारले गठन गर्ने दुवै आयोगको नियुक्ति प्रक्रियाका सिफारिस समिति र सहज कमिटी गठन गर्ने विषयमा सहमति जुटेको बताएका हुन्। विगत लामो समयदेखि संक्रमणकालीन न्याय सम्बन्धी विषय टुङ्गो लाग्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सम्पर्क हुन नसक्दा संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय टुङ्ग्याउन नसकेको बताएका थिए। उनले संसदमा समेत प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा सांसदले सोधेको प्रश्नमा उक्त जवाफ दिएका थिए। बैठकमा प्रधानमन्त्री ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्ड सहभागी थिए। यसैबीच सरकारले संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी दुईवटा आयोगमा पदाधिकारी सिफारिसका लागि पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रकै समितिलाई निरन्तरता दिने निर्णय गरेको छ। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले मिश्र नेतृत्वको समितिलाई नै निरन्तरता दिने निर्णय गरेको एक मन्त्रीले जनाएका छन्। उक्त समितिमा पूर्व महान्यायाधिवक्ता खम्बहादुर खाती, पूर्व राजदूत डाक्टर अर्जुन कुमार कार्की र अधिकार कर्मी स्टेला तामाङ रहेका छन्। मन्त्री परिषद बैठक बस्नुअघि सोमबार अपराह्न यही विषयमा छलफल गर्न शीर्ष नेताहरू जुटेका थिए। 2073 सालको तिहारबाट काठमाडौँ उपत्यकामा घरायसी लोडसेडिङ अन्त्य गरेपछि उज्यालोको प्रतीक बनेका कुलमान घिसिङलाई दोस्रो कार्यकाल सकिन केही महिना मात्रै बाँकी रहँदा मन्त्री परिषदले पद मुक्त गरेको छ। करिब 8.5 महिनाको रस्साकसीपछि मन्त्री परिषदले अन्तत नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णय गरेको हो। सोमबार बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट पदमुक्त गर्ने निर्णय गरेको हो। उनको कार्यकाल 24 साउन 2082मा सकिँदै थियो। घिसिङलाई बर्खास्त गरेपछि मन्त्री परिषदले प्राधिकरणकै पूर्व कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्ने निर्णय गरेको छ। यसअघि 25 साउन 2078मा तत्कालीन कार्यकारी निर्देशक शाक्यलाई हटाएर कुलमानलाई सो पदमा दोस्रो पटक नियुक्त गरिएको थियो। सरकारसँगको लामो द्वन्द्वपछि मन्त्री परिषदको 12 फागुनमा उनलाई पदबाट किन नहटाउने भन्दै सफाई पेश गर्न भन्दै स्पष्टीकरण सोधेको थियो। खास गरी डेडिकेटेड र ट्रङ्क लाइन विवादमा सरकार र कुलमानबीच टकराव रहँदै आएको थियो। मन्त्री परिषदको बैठकले चार प्रमुख आधारमा घिसिङलाई बर्खास्त गर्ने प्रयोजनका लागि स्पष्टीकरण सोधेको थियो। त्यसको एक महिनापछि मात्रै उनलाई पदबाट हटाउने निर्णय भएको हो। त्यसअघि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले पटक पटक स्पष्टीकरण सोधेको थियो। मन्त्री परिषद निर्णय अनुसार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले कार्यकारी निर्देशक घिसिङलाई सोधेको स्पष्टीकरणमा प्रमुख चार आधार लिएका थिए। त्यही आधारमा उनलाई पदमुक्त गर्ने निर्णय भएको एक मन्त्रीले जनाएका छन्। राष्ट्र बैंकको गभर्नर नियुक्ति सिफारिसका लागि 3 सदस्य समिति गठन भएको छ। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको नेतृत्वमा 3 सदस्य समिति गठन गरेको एक मन्त्रीले जनाएका छन्। मन्त्रीका अनुसार समितिमा पूर्व गभर्नर विजयनाथ भट्टराई र योजना आयोगका पूर्व उपाध्यक्ष विश्व पौडेल सदस्य रहेका छन्। यस्तै नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रमुख सीईओमा नारद लुइटेल नियुक्त भएका छन्। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले लुइटेललाई सीईओ नियुक्त गरेको एक मन्त्रीले जनाएका छन्। उनी तारागाउँ विकास समितिको सदस्य सचिव समेत भइसकेका व्यक्ति हुन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली चैत्र 19 गते ब्याङ्कक जाने भएका छन्। बिमस्टेकको छैटौं सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली थाइल्यान्डको राजधानी ब्याङ्कक जाने भएका हुन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री ओलीको ब्याङ्कक भ्रमण स्वीकृत गरेको स्रोतले जनाएको छ। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्रीको भ्रमण टोली 100 सदस्य हुनेछ। बिमस्टेकमा नेपालसँगै भारत, बङ्गलादेश, भुटान, म्यानमार, श्रीलङ्का र थाइल्यान्ड रहेका छन्। आयोजक थाइल्यान्डले चैत्र 20 देखि 22 गतेसम्म छैटौं बिमस्टेक सम्मेलन आयोजना गर्दैछ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई हटाएको विषयमा आपत्ति व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले सरकारको उक्त निर्णयप्रति निन्दा व्यक्त गरेका छन्। सरकारले कुलमानमाथि लामो समयदेखि स्पष्टीकरण सोधेर अन्याय गर्दै आएको प्रचण्डको भनाइ छ। यसैबीच नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको निर्णयमा नेपाली कंग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले आपत्ति जनाएका छन्। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई पदबाट बर्खास्त गरेर हितेन्द्रदेव साक्यलाई नियुक्त गर्ने निर्णय गरेको थियो। उक्त निर्णयप्रति आपत्ति जनाउँदै सत्तारूढ दल कंग्रेसका महामन्त्री द्वयले सरकारको निर्णय ठिक नभएको बताएका छन्। यसैबीच राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले नेपाल विद्युत प्राधिकरणमा प्रतिगमन गरेको आरोप लगाएका छन्। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई पदबाट बर्खास्त गरेर हितेन्द्रदेव साक्यलाई नियुक्त गर्ने निर्णय गरेको थियो। उक्त निर्णयप्रति आपत्ति जनाउँदै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने सरकारको निर्णयको सांकेतिक विरोध गरेका छन्। लामिछानेले सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गरेका छन्, जहाँ उनले बलिरहेको बत्ती निभाएर मैनबत्ती बालेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली जनतालाई आफूले बनाएको संविधान बाहिरका कुनै पनि निरङ्कुशता र अराजकता स्वीकार्य नहुने बताएका छन्। सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले यस्तो बताएका हुन्। संघीय लोकतान्त्रिक गणतन्त्र रहित दुनियाँबाट सार्वभौम नागरिक हुन् नेपाली जनताले रगतसँग साटेको उपलब्धि भएको भन्दै शासनमा बसेर खराब गर्नेलाई दण्डित गर्ने अधिकार नागरिकलाई यही व्यवस्थाले दिएको उनले बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रमा हरेक नागरिक आफ्नो सार्वभौम सत्ताको आफै मालिक हुने व्यवस्था भएको बताए। राष्ट्रपति पौडेलले क्षेत्रमा सभामुख हुँदा पैदल यात्रा गर्दै यस ठाउँमा र पूर्वी पहाडका डाँडाकाँडा पुगेको र जनतासँग साक्षात्कार गरेको स्मरण समेत गरेका थिए। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सोढीले यो विधेयक संसदमा लगेका हुन्। सङ्गठित अपराधको रूपमा विश्वभर फैलिएको मानव बेचबिखनबाट प्रभावित व्यक्तिको आत्मसम्मान, स्वतन्त्रता र मौलिक हकको संरक्षण गर्ने बेचबिखनको उच्च जोखिममा रहेका तथा बेचबिखन तथा ओसार पसारमा परेका पीडितको न्यायमा पहुँचको सुनिश्चितता गर्ने विधेयकको उद्देश्य रहेको छ। स्वदेशमा वा विदेशमा मानव बेचबिखन तथा ओसार पसारको कसुरको आरोप लागेका व्यक्तिलाई कानुनको दायरामा ल्याउने तथा दण्ड सजायको दायरालाई फराकिलो बनाउने उद्देश्यले ऐन संशोधन गर्न लागि मन्त्री शाहले उल्लेख गरेका छन्। उनका अनुसार मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि संघीय संरचना बमोजिम तिनै तहमा संयन्त्र निर्माण गरी तिनै तहका सरकारलाई जिम्मेवार बनाउन लागि हो। पीडित तथा प्रभावितको उद्धार तथा पुनर्स्थापना सम्बन्धी कार्यलाई कानुनी रूपमा स्पष्ट गर्न खोजिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अबको एक हप्ताभित्र आफ्ना कर्मचारीले तलब नपाए सबैलाई टुकुचामा गाडी दिने चेतावनी दिएका छन्। सोमबार साँझ सामाजिक सञ्जाल मार्फत मेयर शाहले सरकारकै दम्भका कारण विगत 3 महिनादेखि सरसफाइका कर्मचारीको तलब रोकिएको बताएका हुन्। उनले दलका नेताप्रति भएका संकेत गर्दै भनेका छन्, त्यो पनि पछि हेरौँला, तिमीहरूको के तन्त्र हो भनेर भनेका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC नेपालमा लागू नगर्न आग्रह गरेको छ। MCC खारेजको माग गर्दै नेकपाले अमेरिका र नेपाल बीचको समझदारी पुनः मूल्याङ्कन गर्नुपर्नेमा जोड दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सरकारले सुरुमा MCC स्थगित गर्ने निर्णय गरे पनि अहिले पुनः MCC कार्यक्रम सुरु गर्ने समाचारहरू आइरहेको भन्दै नेकपाले त्यसप्रति ध्यान आकर्षण भएको जनाएको हो। नेपालमा नयाँ राष्ट्रिय सहमति कायम गरी संविधान अनुसार कानुनी संरचना सुनिश्चित गरेर मात्र MCCमा अघि बढ्न नेकपाले अनुरोध गरेको छ, अन्यथा विरोधमा उत्रने चेतावनी उसले दिएको छ। जनमत पार्टीले नागरिक उन्मुक्ति पार्टीसँगको पार्टी एकता र अन्य विषयमा छलफल गर्न राष्ट्रिय परिषद समितिको बैठक आह्वान गरेको छ। बैठकमा दुई दलको एकता संगठन छलफलका एजेन्डा रहेको प्रवक्ता डाक्टर सरसिंह यादवले जानकारी दिएका छन्। जनमत र नाउपाको एकता सहमति नजिक पुगेको छ। दुई दलको एकतापछि नागरिक र जनमत पार्टी नाम राख्ने अध्यक्ष डाक्टर सीके राउत, संरक्षक रेशम चौधरी, सहअध्यक्ष रञ्जिता श्रेष्ठ चुनाव चिन्ह ढकिया हुने गरी दुई दलले छलफल गरेका छन्। पार्टी कार्यालय मध्य बानेश्वर नजिक सनराइज क्याफेमा शुक्रबार बिहान 9 बजेका लागि बैठक बोलाइएको छ। राष्ट्रिय परिषद बैठकमा 70 जना भन्दा बढी सहभागी हुने प्रवक्ता यादवले जानकारी दिएका छन्। संघीय संसदको प्रतिनिधि सभामा दर्ता भएका नागरिक उड्डयनसँग सम्बन्धित दुई विधेयकमा राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञहरूसँग छलफल गरेको छ। सरकारले ल्याएको विधेयकमा रहेका व्यवस्थामाथि रासोपाले सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सोमबार छलफल गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले माघ 19मा प्रतिनिधि सभामा दर्ता गराएका दुवै विधेयक फागुन 13मा प्रतिनिधि सभामा प्रस्तुत भएका थिए। सरकारले दुवै विधेयकलाई चैत्र 14मा प्रतिनिधि सभामा सैद्धान्तिक छलफल गराउने तयारी गरिरहेको बेला रासोपाले विज्ञसँग विधेयकबारे छलफल वा सुझाव लिएको हो।
राजसभा कार्यवाहक सभापति तथा सांसद डीपी अर्याल, सांसदहरू डाक्टर चन्दा कार्की, गणेश पराजुली, हरि ढकाल, लक्ष्मी तिवारी लगायत उपस्थित भएको छलफलको संयोजक सांसद सोभिता गौतमले जानकारी दिएकी छन्। छलफलमा विज्ञहरूले नियामक र सेवा प्रदायक छुट्याउने विधेयक आउनु स्वागत योग्य भन्दै हवाई सुरक्षा सम्बन्धी ठोस व्यवस्था विधेयकमा प्रस्ताव गर्ने कुरा प्राथमिकतामा नपरेको दावी गरेका थिए। हवाई सुरक्षालाई प्राथमिकतामा राखेर विधेयकहरूमा संशोधन गर्नुपर्ने र ऐन बनाउनु पर्ने विज्ञहरूको सुझाव छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सत्तारूढ दल नेकपा एमालेसँग भएको समझदारीमा पार्टी 100% प्रतिबद्ध रहेको जिकिर गरेका छन्। सुनसरीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा महामन्त्री थापाले कंग्रेसले यसअघि पनि माओवादीसँग सहकार्य गरेको बेलामा एमाले गरेको प्रस्ताव अस्वीकार गरेको र अहिले पनि आफ्नो बोलीमा प्रतिबद्ध रहेको बताएका हुन्। साथै उनले आफ्नो पार्टी माओवादी केन्द्रसँगको गठबन्धनमा हुँदा पटक पटक एमाले सहकार्यको प्रस्ताव गरेको जनाएका छन्। उनले त्यति बेला कंग्रेस विकल्प खोज्दै नहिँडेको पनि प्रश्न पारेका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पढे लेखेको पुस्ता कृषि क्षेत्रमा जान नखोज्नु देशमा बेरोजगारी बढ्नुको कारण भएको टिप्पणी गरेका छन्। देशमा कुनै समय 70% जनसङ्ख्या कृषिमा आबद्ध रहेको तर नयाँ पुस्ता कृषिसँग जोडिन नचाहेकाले सबैलाई रोजगारी सिर्जना गर्न नसकिएको उनले बताएका हुन्। निर्वाहमुखी उत्पादन पद्धतिमा परिवर्तन हुन नसक्दा नयाँ पुस्तामा निराशा बढेको महासचिव पोखरेलको दावी छ। देश बिग्रिएको भनेर गलत भाष्य स्थापित गर्न खोजिएको उनले जिकिर गरे। युरोप अमेरिकाको विकाससँग तुलना गरेर नेपालको प्रणालीप्रति निराशा प्रकट गर्ने काम गरिएको महासचिव पोखरेलको भनाइ छ। राजतन्त्र मकिएको असफल असान्दर्भिक व्यवस्था भएको जिकिर गर्दै उनले अहिले राजतन्त्रको पक्षमा बहस गर्ने जमात तयार भएको बताएका हुन्। नेपाली कंग्रेसको भ्रातृ संस्था राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ समानान्तर समिति गठन गरिएको छ। पहिलो महाधिवेशनबाट निर्वाचित समिति आएकै दिन अर्को पक्षले समानान्तर समिति गठन गरेको हो। 2063 सालमा गठन भएको राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघले स्थापनाको 18 वर्षपछि पहिलो महाधिवेशन गरेर विवादरहित निर्वाचित समिति ल्याउन सकेन। नेता डाक्टर शेखर कोइराला पक्षबाट अध्यक्षमा उम्मेदवारी दिएका विकास थापाले निर्वाचित समितिलाई अमान्य भन्दै अर्को समिति बनाएका हुन्। शुक्रबार र शनिबार भएको पहिलो महाधिवेशनबाट माधव चम्लागाई अध्यक्ष भएको सोमबार मतगणनाबाट सार्वजनिक गरिएको थियो। चम्लागाईले 351 मत ल्याई अध्यक्षमा निर्वाचित भएका थिए। अध्यक्षमा चम्लागाई सहित विकास थापा र कल्पना खड्काले प्रतिस्पर्धा गरेका थिए। विकास थापाले 88 र कल्पना खड्काले 13 मत प्राप्त गरेको सोमबार बिहान मतगणना मार्फत सार्वजनिक गरिएको थियो। अध्यक्षमा निर्वाचित चम्लागाई महामन्त्री गगन कुमार थापा निकट हुन्। निर्वाचित प्रक्रियाप्रति आपत्ति जनाउँदै अध्यक्षका प्रत्याशी थापा र खड्काले सोमबार साँझ पत्रकार सम्मेलन गरेर समानान्तर समिति घोषणा गरेका हुन्। त्रिवी शिक्षा संकायको डिन कार्यालयमा विद्यार्थीहरूले ताला लगाएका छन्। शिक्षाशास्त्र केन्द्रीय विभागमा अध्ययनरत विद्यार्थीले तेस्रो सेमेस्टरको नतिजामा 68% विद्यार्थी अनुत्तीर्ण भएपछि विद्यार्थीहरूले ताला लगाएका हुन्। तेस्रो सेमेस्टरको measurement and evaluation in education विषयमा प्रश्न नै गलत सोधेका कारण नतिजा सन्तोषजनक नभएको विद्यार्थीको आरोप छ। गलत प्रश्न सोध्नेलाई कारबाही र नतिजाको पुनर्योग गर्न विद्यार्थीहरूले माग गरेका छन्। माग सम्बोधन नभए थप आन्दोलन गर्ने चेतावनी विद्यार्थीहरूले दिएका छन्। माग पूरा भयो भने भोलि नै ताला खोल्न तयार रहेको न्यौपानेले बताएका छन्। सहायक डिन जन्तराज कार्कीका अनुसार पनि नतिजामा असन्तुष्टि जनाउँदै विद्यार्थीले ताला लगाएका हुन्। उनका अनुसार नतिजा एक साता अघि सार्वजनिक भएको थियो। दुबईबाट अवैध रूपमा पठाइएको 410वटा विद्युतीय चुरोट प्रहरीले बरामद गरेको छ। त्रिभुवन विमानस्थलको ट्याक्सी पार्किङ क्षेत्रबाट अवैध भेब, केही मोबाइल, आइफोन, म्याकबुक, डेल कम्पनीको ल्यापटप र अन्य महँगा सामानसहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुरका 34 वर्षीय योगेन्द्र दाहाल, सिन्धुलीकी 26 वर्षीय सलिना बर्देवा, पर्वतका 24 वर्षीय सौगात छेत्री र मोरङका 46 वर्षीय सुरेन्द्र घिसिङ रहेका छन्। योगेन्द्र र सलिनाले सामान बोकेर नेपाल आएका थिए भने सौगात र सुरेन्द्र उक्त सामान लिनका लागि त्रिभुवन विमानस्थलको पार्किङ एरिया पुगेका थिए। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता काजीकुमार आचार्यका अनुसार उनीहरूले ल्याएको सुटकेस विमानस्थलको सुरक्षा जाँचपाँच भएर बाहिरिएको थियो। भन्सार पास समेत भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यसअघि पनि पटक पटक भन्सार पास भएर भेप बाहिरिएका थिए। भेपमा सुन लुकाएर अवैध रूपमा तस्करी गरिएको घटनामा पूर्व सभामुख कृष्णबहादुर महरा समेत जोडिएका थिए। आशुतोष शर्माले आक्रामक ब्याटिङ गर्दै अभिजित अर्धशतक बनाएपछि दिल्ली क्यापिटल्सले इन्डियन प्रिमियर लिग आइपिएलमा शानदार जित निकालेको छ। सोमबार भएको खेलमा दिल्लीले लखनऊ सुपर जायन्ट्सलाई 1 विकेटले हराएको हो। लखनऊले दिएको 210 रनको लक्ष्य दिल्लीले 3 बल बाँकी छँदा 9 विकेट गुमाएर भेटायो। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको लखनऊले 20 ओभरमा 8 विकेट गुमाएर 209 रन बनाएको थियो। निकोलस पुरनले सर्वाधिक 75 तथा मिचेल मार्शले 72 रन बनाएका थिए। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।